Powered by
Vianet, all गुण सम्पन्न इन्टरनेट।
कालिन्चोक मनोकामना र मुक्तिनाथ टुरको विशेष प्याकेजको लागि सम्झिनुहोस् Nature Visit Travels and Tours प्राली, Min Bhawan, Kathmandu.
यो जनताको आवाज हो। बिहान 6 बजेको जनता समाचारमा स्वागत छ। म पवन। सबैभन्दा पहिले प्रमुख समाचारका शीर्षकहरू।
जनता प्रमुख समाचारका शीर्षकहरू।
नेपालमा थप 3114 जनामा कोरोना संक्रमण पुष्टि, मृतक संख्या 1000 नाघ्यो। कोरोना बीमाको दावी भुक्तानी 7 दिनभित्र दिन बीमा कम्पनीहरूलाई सरकारको निर्देशन। चीनले नेपाली भूभाग मिचेको भनी आएका रिपोर्टको चिनिया विदेश मन्त्रालयद्वारा खण्डन, रिपोर्ट तथ्यमा आधारित नभएको प्रतिक्रिया। सत्तारूढ नेकपाभित्र आन्तरिक संकट गहिरिँदै गएको प्रति राष्ट्रपति भण्डारीको चासो र चिन्ता, पार्टी एकता जोगाउनका लागि महत्वपूर्ण भूमिका खेल्न उपाध्यक्ष गौतमलाई आग्रह। सनराइजर्स हैदराबाद आइपीएल टी20 क्रिकेटको प्लेअफमा प्रवेश, शीर्ष स्थानको मुम्बई 10 विकेटले पराजित। रसियाको राजधानी भियनामा भएका विभिन्न आतंकवादी आक्रमणमा 5 जनाको मृत्यु, 15 जनाको अवस्था गम्भीर।
यहाँहरूको सेवामा मेगा ब्याङ्क प्रस्तुत गर्दछ मेगा विश्वास बचत खाता भर्जन 2020।
वार्षिक ब्याजदर 5%,
निशुल्क भिजा डेबिट कार्ड, निशुल्क मोबाइल ब्याङ्किङ,
निशुल्क इन्टरनेट ब्याङ्किङका साथै लकर सुविधामा 25% छुट,
क्रेडिट कार्ड तथा ट्राभल कार्डमा पनि 50% छुट सहित अन्य धेरै सुविधाहरू।
त्यसैले आकर्षक प्रतिफल र अत्याधुनिक सेवा सुविधाका लागि आजै नजिकैको मेगा ब्याङ्कको शाखामा गई मेगा विश्वास बचत खाता खोल्नुहोस्।
थप जानकारीका लागि मोबाइल नम्बर 9847694876 मा सम्पर्क गर्नुहोस्।
विश्वास जित्दै अघि बढ्दै मेगा बैंक नेपाल लिमिटेड।
छोरी, ए छोरी, ए बाबा हो, होइन कति झुन्डिरा हो यो ल्यापटपमा। अरे हे भगवान,
हजुरकै काम गरिरहेको त हो।
मेरो काम रे?
अनि हो त, हजुरको खाता खोल्न लागेको नि।
खाता होइन के भन्छ यो?
ल लिनुहोस् हजुरको खाता नम्बर। अब दाजुलाई विदेशमा पठाइदिनुस् र पैसा पठाउन भन्नुहोस्।
आमामामा, हे भगवान, घरमै बसी बसी यस्तो सेवा।
हो त, कृषि विकास ब्याङ्कले जहाँबाट पनि खाता खोल्न सक्ने सुविधा ल्याएको छ नि।
विस्तृत जानकारीका लागि आजै adbl.gov.np search गरौँ र आफूले चाहेको खाता शून्य मौजातमा तुरुन्तै खोलौँ। सम्पूर्ण सुविधा सहितको तपाई हाम्रो घर आँगनको बैंक
कृषि विकास ब्याङ्क।
हे बाबा, हेर त हेर कृषि विकास बैंकको सेवा।
सरर बन्छ है आफ्नो सपनाको घर, आफ्नो सपनाको घर, ढुक्क भइरहौ है अब छ सनराइजकै भर।
अब पुँजीको अभावमा घर बनाउन रोकिनु पर्दैन। मात्र 3 कार्य दिनमै कर्जा उपलब्ध हुने, 40 वर्षसम्मको अवधि र 1 वर्षसम्म स्थिर 8.95% ब्याज दरमा सनराइज घर कर्जा लिई न्यूनतम मासिक किस्तामा ढुक्क भई आफ्नो सपनाको घर बनाउनुहोस्। हाल घर कर्जा उपभोग गरिरहनुभएका महानुभावहरूले समेत यस योजनाबाट लाभ लिन सक्नुहुनेछ। सनराइज ब्याङ्क लिमिटेड, हामी सँगसँगै।
अब पूरा समाचार। नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 1000 नाघेको छ। थप 20 जना कोरोना संक्रमितको मृत्यु भएसँगै हालसम्म नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 1004 पुगेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जानकारी दिएको छ। यस्तै नेपालमा थप 3114 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। कुल 11,166 जनामा गरिएको परीक्षणमा 1867 पुरूष र 1247 महिलामा कोरोना संक्रमण पुष्टि भएको मन्त्रालयले जनाएको छ। हालसम्म नेपालमा कोरोना संक्रमितको कुल संख्या 1,79,614 पुगेको छ। थप 3142 जना कोरोना मुक्त भएका छन्। यो सँगै हालसम्म कोरोना मुक्त हुनेको संख्या 1,41,134 पुगेको छ। देशभर कोरोना संक्रमितको संख्या बढेसँगै होम आइसोलेसन बस्नेको संख्या पनि बढ्दै गएको छ। हालसम्म 37,776 जना सक्रिय संक्रमित मध्ये 30,694 जना होम आइसोलेसनमा रहेका छन्। मुलुकभर 68 जनाको भेन्टिलेटरमा र 372 जना संक्रमितको आईसीयूमा उपचार भइरहेको मन्त्रालयले जनाएको छ।
अर्थ मन्त्रालयले बीमाङ्क रकम एक हप्ताभित्र भुक्तानी गर्न निर्देशन दिएको छ। बीमा समितिबाट जारी भएका कोरोना बीमा लेख बमोजिमको दावी गरेका बीमितहरूको बीमाङ्क रकम एक हप्ताभित्र भुक्तानी गर्न मन्त्रालयले निर्देशन दिएको हो। कोरोना बीमा दावी गरेका बीमितहरूको पीसीआर परीक्षण प्रतिवेदन पोजिटिभ प्रमाण भएपछि बीमा लेख अनुसार दिनुपर्ने रकम सबै बीमितहरूलाई सम्बन्धित बीमा कम्पनीहरूले एक हप्ताभित्र भुक्तानी दिन मन्त्रालयले निर्देशन दिएको हो। अर्थमन्त्री विष्णुप्रसाद पौडेलको उपस्थितिमा अर्थ मन्त्रालयमा भएको बैठकपछि एक हप्ताभित्र बीमा रकम भुक्तानी गर्ने कार्यको समन्वय र अनुगमन बीमा समितिले गर्नुपर्ने र दावी भुक्तानीको दैनिक प्रतिवेदन अर्थ मन्त्रालयमा पठाउन पनि समितिलाई मन्त्रालयले निर्देशन दिएको अर्थ मन्त्रालयका सहसचिव एवं प्रवक्ता रामेश्वर दंगालले बताउनु भएको छ। यसैगरी कोरोना बीमा दावी भुक्तानी सम्बन्धमा सेवाग्राहीबाट आएका गुनासाहरूको सुनवाई गरी समस्या समाधानका लागि सम्बन्धित बीमा कम्पनीलाई निर्देशन दिन हटलाइन टेलिफोन सहितको हेल्प डेस्क सञ्चालन गर्ने व्यवस्था पनि तत्काल मिलाउन निर्देशन दिएको हो। मन्त्रालयले कोरोना बीमाको दावी भुक्तानी कार्यमा सेवाग्राहीबाट आएका गुनासाहरूको सुनवाई गरी समस्या समाधानका लागि सम्बन्धित बीमा कम्पनीहरूलाई निर्देशन दिन हटलाइन टेलिफोन सहितको हेल्प डेस्क सञ्चालनको व्यवस्था मिलाउन पनि निर्देशन दिएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले सत्तारूढ़ दल नेपाल कम्युनिष्ट पार्टी नेकपाभित्र आन्तरिक संकट गहिरिँदै गएको प्रति चासो र चिन्ता व्यक्त गर्नुभएको छ। राष्ट्रपति विद्या भण्डारीले हिजो उपाध्यक्ष वामदेव गौतमलाई शीतल निवासमा बोलाएर पार्टी एकताबारे चिन्ता र चासो व्यक्त गर्नुभएको हो। उहाँले पार्टी एकता जोगाउने काममा महत्वपूर्ण भूमिका खेल्न उपाध्यक्ष गौतमलाई आग्रह गर्नुभएको हो। भेटमा राष्ट्रपति भण्डारीले पार्टी एकताप्रति चिन्ता जनाउँदै पार्टी एकता जोगाउन महत्वपूर्ण भूमिका खेलिदिन आग्रह गर्नुभएको गौतमका प्रेस संयोजक विश्वमणि सुवेदीले जानकारी दिनुभएको छ। जवाफमा उपाध्यक्ष गौतमले आफू पार्टी एकता जोगाउने कार्यमा लागिरहेको बताउनु भएको उहाँका प्रेस संयोजक सुवेदीले बताउनु भएको छ। आफूसहित पुष्पकमल दाहाल, माधव कुमार नेपाल, झलनाथ खनाल सबै एकता जोगाउने विधि र पद्धति स्थापित गर्ने कुरामै लागि परेको उहाँको भनाइ थियो। नेकपाभित्रको पछिल्लो विवाद फेरि उत्कर्षतिर पुगेका बेला राष्ट्रपतिले गौतमलाई बोलाएर दिएको सुझावलाई राजनीतिक वृत्तमा अर्थपूर्ण रूपले हेरिएको छ। चिनिया विदेश मन्त्रालयले चीनले नेपाली भूमि मिचेको भनी आएका रिपोर्टहरू कुनै पनि तथ्यमा आधारित नभएको प्रतिक्रिया दिएको छ। चिनिया विदेश मन्त्रालयमा हिजो आयोजित नियमित पत्रकार सम्मेलनमा विदेश मन्त्रालयका प्रवक्ताले सीमा मिचिएका समाचारहरू तथ्यमा आधारित नभई हल्ला भएको प्रतिक्रिया दिएका छन्। प्रतिक्रिया दिनुभएको छ। उहाँले समाचार लेख्ने व्यक्तिले नै प्रमाण देखाउनु पर्ने बताउनुभयो। पछिल्लो समय बेलायतको प्रसिद्ध पत्रिका दि टेलिग्राफले उक्त समाचार प्रकाशित गरेको थियो। पछिल्लो समय चीनले हुम्लामा नेपाली भूभाग मिचेको विभिन्न दावी गरिएको छ। यता विपक्षी नेपाली कांग्रेसले भने स्थलगत अध्ययन गर्दा सीमा मिचिएको देखिएको भनी दावी गरिरहेको छ। गृहमन्त्री रामबहादुर थापाले उपत्यकाको ट्राफिक व्यवस्थापनका लागि सड़क सञ्जाल विस्तार लगायतका कामलाई सरकारले प्राथमिकता दिने बताउनु भएको छ। उपत्यका लगायत देशका विभिन्न स्थानमा हुने ट्राफिक जामलाई कम गर्न गुणस्तरीय सड़क निर्माण, कालोपत्रे गर्ने र सड़क सञ्जाल विस्तारलाई सरकारले प्राथमिकताका साथ अगाडि बढाउने बताउनुभयो। गृह मन्त्रालयमा आयोजित कार्यक्रममा मन्त्री थापाले ट्राफिक व्यवस्थापनका लागि सरकारले ऐन निर्माणको कामलाई पनि तदारुकताका साथ अगाडि बढाउने बताउनुभयो। आगामी वर्षबाट ट्राफिक व्यवस्थापनलाई प्रविधियुक्त बनाउने कुरालाई पनि सरकारले ध्यान दिने उहाँको भनाइ छ।
ऐन बनाउने सन्दर्भमा चाहिँ सरकारको तर्फबाट यो ऐन बनाउने कुरा पनि जो कुरा आएको छ, यसलाई अलि तदारुकताका साथ अब आगामी यो उसमा हाम्रो सेसनमा हामीले यो विधेयकलाई हामी पारित गर्नेछौँ। आगामी आर्थिक वर्षमा यसलाई आफ्नो चाहिँ योजनामा हालेर चाहिँ यसलाई चाहिँ यातायातलाई हामीले यो ट्राफिक व्यवस्थापनलाई प्रविधियुक्त बनाउने कुराहरूमा पनि हामीले ध्यान दिनेछौँ।
यस्तै प्रहरी महानिरीक्षक शैलेश थापा छेत्रीले ट्राफिक नियम थाहा भएर पनि पालना नगर्नेहरूका लागि कड़ा कानूनका आवश्यकता रहेको बताउनुभयो। ट्राफिक नियम जानी जानी उल्लंघन गर्नेहरूमाथि हुने जरिवाना रकम बढाउनु पर्ने उल्लेख गर्दै उहाँले लाइसेन्स वितरणमा पनि कडाई गर्नुपर्ने बताउनुभयो।
एउटा सडक युजर्सलाई सडक कसरी युज गर्ने भनेर निबन्ध लेख्नुहोस् भन्यो भने उसले आउट अफ 100 99 ल्याउने गरेर निबन्ध लेखिदिन्छ, तर त्यो पालना चाहिँ गरिरहेको छैन। इन्डियाले 4-5 महिना अगाडि चलान भनेर जुन प्रकारले जरिवाना लगाउने नीति लिएर आयो, त्यो खाले अलिकति कठोर नीति ल्याउनुपर्छ भन्ने मान्छु। लाइसेन्सको डिस्ट्रिब्युसनमा हामीले अलिकति पनि लापरवाही गऱ्यौँ भने सडकमा प्रयोग हुने गाडी नै हतियारको रूपमा युज हुने सम्भावना रहन्छ।
कार्यक्रममा महानगरीय ट्राफिक प्रहरी महाशाखा प्रमुख एसएसपी भीम ढकालले काठमाडौँ उपत्यकाको ट्राफिक व्यवस्थापन सम्बन्धी एकीकृत कार्ययोजना 2077 प्रस्तुत गर्नुभएको थियो। नेकपा मालेले भारतका सेना प्रमुख मनोज मुकुन्द नरवणेलाई नेपाली सेनाको मानार्थ महारथीको उपाधि दिन नहुने बताएको छ। पार्टीका महासचिव सीपी मैनालीले हिजो विज्ञप्ति जारी गरी मानार्थ महारथी उपाधि दिँदा कालापानी क्षेत्रमा भारतले गरेको नेपाली भूमि अतिक्रमणलाई सामान्य ठानेको सन्देश जाने बताउनुभयो। साथै उहाँले नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता र भू अखण्डतालाई अनादर गर्ने भारतका सेना अध्यक्षलाई नेपाली राष्ट्रिय सेनाको मानार्थ महारथीको पदावधिले विभूषित गर्नु उपयुक्त नहुने बताउनुभयो। महासचिव मैनालीद्वारा जारी विज्ञप्तिमा दुई देशका सेना अध्यक्षलाई एकअर्काले मानार्थ महारथीको पदवीले विभूषित गर्ने प्रचलन नै अन्त्य गरिनुपर्ने उल्लेख गरिएको छ। नेकपा मालेले भारतीय सेना प्रमुखको नेपाल भ्रमणको पनि विरोध गरेको छ। नरवणेले कालापानीका विषयमा नेपाली जनता र सरकारद्वारा लिएको अडानलाई अरू कसैको उक्साहटद्वारा गरिएको भनी 2077 सालको जेठ 2 गते नयाँ दिल्लीको एक सार्वजनिक कार्यक्रममा बोलेको भन्दै उनलाई स्वागत गर्नु उचित नहुने बताएको हो। नेपाललाई लगाइएको आरोपलाई फिर्ता नलिकन स्वागत गर्नु उपयुक्त नहुने महासचिव मैनालीले विज्ञप्तिमा उल्लेख गर्नुभएको छ। निजामती कर्मचारीहरूको आधिकारिक ट्रेड युनियन निर्वाचन मंगिर 27 गते हुने भएको छ। प्रमुख निर्वाचन अधिकृतको कार्यालयले हिजो निर्वाचन कार्यक्रम सार्वजनिक गरेको हो। सार्वजनिक निर्वाचन कार्यक्रम अनुसार कार्तिक 25 गतेदेखि निर्वाचन कार्यक्रम नसकिँदासम्म कर्मचारीको सरुवा वा काज सरुवा गर्न पाइने छैन। निर्वाचन आचार संहिता लागू गर्न प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयदेखि नै सबै मन्त्रालयलाई कार्यालयले आग्रह गरेको छ। कार्यालयले सूचना जारी गर्दै निर्वाचन नसकिएसम्म निजामती सेवा ऐन 2049 को दफा 53(2) क र निजामती कर्मचारीको आधिकारिक ट्रेड युनियनको निर्वाचन सम्बन्धी विनियमावली 2069 को विनियम 191 बमोजिम मतदाता हुने कर्मचारीको कार्तिक 25 देखि सरुवा र काज सरुवा लगायत कार्य नगर्न नगराउन र सरुवा भइसकेको भए रमाना नगर्न नगराउन मन्त्रालयहरूलाई आग्रह गरेको छ। प्रमुख निर्वाचन अधिकृत कलानिधि पौड्यालले मंगिर 27 गते शनिबार हुने निर्वाचनका लागि मंगिर 10 मा मतदाता नामावली प्रकाशनको काम हुने बताउनुभयो। मंगिर 14 गते उम्मेदवारी दर्ता, मंगिर 16 गते उम्मेद्वारको अन्तिम नामावली प्रकाशन र मंगिर 27 गते शनिबार बिहान 9 देखि 5 बजेसम्म मतदानका लागि समय तोकिएको छ। एक्सन एड नेपालले स्वास्थ्य तथा जनसंख्या मन्त्रालयलाई 9457 थान व्यक्तिगत सुरक्षा सामग्री पीपीई सहयोग गरेको छ। स्वास्थ्य मन्त्रालयमा स्वास्थ्य मन्त्री भानुभक्त ढकाललाई संस्थाका कार्यकारी निर्देशक सुजिता माथेमाले हिजो 9457 थान पीपीई हस्तान्तरण गर्नुभएको हो। कोरोना रोकथाम र नियन्त्रणका लागि खटिने स्वास्थ्य कर्मीका लागि व्यक्तिगत सुरक्षा सामग्री अभाव हुन नदिन स्वास्थ्य संस्थाले पीपीई सहयोग गरेको जनाएको छ। उक्त कार्यक्रममा कार्यकारी निर्देशक माथेमाले समाज कल्याण परिषद र महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयसँगको समन्वयमा 9457 सेट पीपीई उपलब्ध गराइएको बताउनुभयो, जसको मूल्य करिब 1 करोड़ 62 लाख रुपियाँ रहेको पनि उहाँले बताउनु भएको छ। कोभिड रोकथाम तथा नियन्त्रणका लागि अग्रपंक्तिमा रहेर काम गर्ने स्वास्थ्य कर्मीहरूको सुरक्षाको लागि पीपीई सेट अनिवार्य भएकाले आफूहरूले मन्त्रालय मार्फत सहयोग गरेको उहाँले बताउनुभयो।
हामीले समाज कल्याण परिषद समन्वय गरिकन, महिला मन्त्रालयसँग समन्वय गरिकन आज हामीले 9457वटा चाहिँ हामीले हस्तान्तरण गरेका छौँ। Whole PPE set Ministry of Health र पपुलेसनलाई चाहिँ हामीले यो हस्तान्तरण गरेका छौँ। यो टोटल मूल्य भनेको करिब करिब 1 करोड 62 लाखको हाराहारीमा चाहिँ यो टोटलमा छ।
माथेमाले संक्रमणको दर उच्च भएको क्षेत्रमा आफूहरूले उपलब्ध गराएको पीपीई सेट प्रयोग हुने विश्वास व्यक्त गर्नुभएको छ। जनता समाचारमा अब पालो ब्रेकको।
विदेशबाट आइएमई गरेको पैसा सिधै तपाईँको मोबाइलमा लिन मिल्छ। अहिलेको अवस्थामा बाहिर गएर पैसा निकाल्न त्यति सजिलो छैन।
त्यसैले आफ्नो मोबाइल निकाल्नुहोस्, आइएमई पे डाउनलोड गर्नुहोस् अनि घर बसी बसी आफ्नो रकम प्राप्त गर्नुहोस्।
विदेशबाट आइएमई गरेको रकम प्राप्त गर्न आफ्नो मोबाइल फोनमा आइएमई पे डाउनलोड गर्नुहोस्।
अब आइएमई गरौँ,
आइएमई पेमा प्राप्त गरौँ
सजिलै।
छोरी, ए छोरी, ए बाबा हो, होइन कति झुन्डिरा हो यो ल्यापटपमा। अरे हे भगवान,
हजुरकै काम गरिरहेको त हो।
मेरो काम रे?
अनि हो त, हजुरको खाता खोल्न लागेको नि।
खाता होइन के भन्छ यो?
ल लिनुहोस् हजुरको खाता नम्बर। अब दाजुलाई विदेशमा पठाइदिनुहोस् र पैसा पठाउन भन्नुहोस्।
आमामामा, हे भगवान, घरमै बसी बसी यस्तो सेवा।
हो त, कृषि विकास ब्याङ्कले जहाँबाट पनि खाता खोल्न सक्ने सुविधा ल्याएको छ नि।
विस्तृत जानकारीका लागि आजै adbl.gov.np search गरौँ र आफूले चाहेको खाता शून्य मौजातमा तुरुन्तै खोलौँ। सम्पूर्ण सुविधा सहितको तपाई हाम्रो घर आँगनको बैंक
कृषि विकास बैंक।
हे बाबा, हेर त हेर कृषि विकास बैंकको सेवा।
तपाईको घुमघाम बनाउनुहोस् धुमधाम।
रारा, मुक्तिनाथ र माथिल्लो मुस्ताङ टुरको साथमा राफ्टिङको मजा लिन हामीलाई सम्पर्क गर्नुहोस्।
Nature visit travels and tours प्राली, main भवन, नयाँ बानेश्वर, काठमाडौँ।
सम्पर्क नम्बर 4784652, 4785334, 98012 08569।
सरर बन्छ है आफ्नो सपनाको घर, आफ्नो सपनाको घर। ढुक्क भइरहौ है अब छ सनराइजकै भर।
अब पुँजीको अभावमा घर बनाउन रोकिनु पर्दैन। मात्र 3 कार्य दिनमै कर्जा उपलब्ध हुने, 40 वर्षसम्मको अवधि र 1 वर्षसम्म स्थिर 8.95% ब्याज दरमा सनराइज घर कर्जा लिई न्यूनतम मासिक किस्तामा ढुक्क भई आफ्नो सपनाको घर बनाउनुहोस्। हाल घर कर्जा उपभोग गरिरहनुभएका महानुभावहरूले समेत यस योजनाबाट लाभ लिन सक्नुहुनेछ। सनराइज ब्याङ्क लिमिटेड, हामी सँगसँगै।
ब्रेकपछि जनता समाचारमा पुनः स्वागत छ। नेपाल उद्योग वाणिज्य महासंघको वरिष्ठ उपाध्यक्षमा वर्तमान उपाध्यक्ष चन्द्रप्रसाद ढकालले उम्मेद्वारी दर्ता गराउनु भएको छ। हिजो महासंघको केन्द्रीय कार्यालय टेकुमा ढकालसहित उहाँको प्यानलका सबै उपाध्यक्ष पदका उम्मेद्वारहरूले उम्मेद्वारी दर्ता गराउनु भएको हो। उम्मेद्वारी दर्तापछि ढकालले निजी क्षेत्रका आर्थिक मुद्दा उठाउन साना मझौला र ठूला उद्योगी व्यवसायीहरू मिलेर अगाडि बढ्ने बताउनुभयो। सबै प्रकारका व्यवसाय सञ्चालन गरी विदेशी लगानी समेत प्रवर्धन गर्ने उल्लेख गर्दै उहाँले देश विदेशमा रहेका लाखौं नेपालीहरूका लागि रोजगारी सिर्जना हुने औद्योगिक वातावरण सिर्जना गर्ने बताउनुभयो।
विदेशी जुन एफडिआईको रूपमा आउने चाहिँ विदेशी जुन एउटा इन्भेस्टमेन्ट हुन्छ त्यसलाई पनि प्रमोट चाहिँ गरेर नेपालमा एउटा रोजगारी चाहिँ सिर्जना गर्ने र यहाँ नै जुन एउटा चाहिँ लाखौं नेपालीहरू जुन बाहिर चाहिँ जानुभएको चाहिँ छ, वास्तवमा चाहिँ उहाँहरूलाई चाहिँ एउटा चाहिँ नेपालमै एउटा चाहिँ रोजगारी सिर्जना गर्न सक्ने हिसाबको जुन एउटा चाहिँ औद्योगिक वातावरण चाहिँ तयार गर्नको लागि पहल गर्नेछु भन्ने कुरा म चाहिँ सम्पूर्ण साथीहरू लगायत हाम्रो यो टिमको साथीहरूको चाहिँ तर्फबाट म चाहिँ यहाँहरूलाई चाहिँ भन्न चाहिँ चाहन्छु।
ढकाल प्यानलबाट वस्तुगत उपाध्यक्षमा उमेश लाल श्रेष्ठ, जिल्ला नगर उपाध्यक्षमा गुणनिधि तिवारी र एसोसिएट उपाध्यक्षमा रामचन्द्र संघैले उम्मेद्वारी दर्ता गर्नुभएको छ। महासंघको 54औं वार्षिक साधारण सभा तथा निर्वाचन आगामी मंगिर 11, 12 र 13 गते काठमाडौँमा हुँदैछ। गत चैत्रमा हुनुपर्ने महासंघको 54औं महासाधारण सभा तथा निर्वाचन कोभिड-19 का कारण पटक पटक स्थगित भएको थियो। धान रोप्ने समयमा नेपालमा मल अभाव भएपछि सरकारले सापट्टिको रूपमा बंगलादेशबाट ल्याउने तयारी गरेको 50,000 मेट्रिक टन युरिया मल तत्काल नआउने भएको छ। गत भदौ दोस्रो साता दुई देशका राष्ट्र प्रमुख बीच भएको टेलिफोन कुराकानीमा मौखिक सहमति भए पनि अझै समझदारी पत्रमा हस्ताक्षर हुन सकेको छैन। मौखिक सहमति भएको 2 महिना बितिसक्दा समेत प्रक्रिया नटुङ्गिँदा गहुँमा हाल्न मल अभाव हुने सम्भावना देखिएको छ। गहुँ लगाउने समयका लागि रासायनिक मल ल्याउने तयारी भए पनि अझै समय लाग्ने देखिएको कृषि तथा पशुपन्छी मन्त्रालयका प्रवक्ता डाक्टर हरिबहादुर केसीले बताउनु भएको छ। अब केही दिनमा दुई देशका कम्पनीबीच मल खरिद सम्झौतामा हस्ताक्षरको तयारी भएको उहाँले जानकारी दिनुभयो। हस्ताक्षर भएपछि खरिदका लागि मन्त्री परिषद बैठकको अनुमतिसँगै प्रक्रिया शुरू हुनेछ। कार्तिक महिनामा मल खरिदको सम्झौतामा हस्ताक्षर गरेर मंगिर पहिलो सातादेखि ढुवानी हुने विश्वास गरिएको छ। पटक पटक बन्द हुँदै खुल्दै गरेको तातोपानी नाका गत बिहिबारबाट पुनः सुचारू भएको छ। तर चिनिया पक्षले पर्याप्त सामग्री नपठाउँदा नेपाली व्यवसायी मारमा परेका छन्। चिनिया पक्षले सुरक्षाको कारण देखाउँदै थोरै सामान पठाउँदा सिजनमा आउनुपर्ने सामग्री ढिलो आउने सम्भावना बढेकोले व्यवसायीहरू चिन्तित देखिएका छन्। एक रिपोर्ट।
कोभिड संक्रमणको जोखिमका कारण नयाँ मापदण्ड तयार गरी तातोपानी नाका खोलिएको छ। नयाँ मापदण्ड अनुसार काम गर्नका लागि नेपालतर्फको भन्सारमा 25 भन्दा बढी चिनिया कन्टेनरबाट नेपाली कन्टेनरमा सामान पल्टी गर्न सकिने यार्ड तयार गरिएको छ। एक चिनिया कन्टेनरको सामानले नेपालतर्फको 2 देखि 3 कन्टेनर सामान भरिन्छ। यदि पूर्ण क्षमतामा सामान आयात हुने हो भने दैनिक 50 भन्दा बढी नेपाली कन्टेनर आउन सक्नेछन्। तर नाका खुलेको पहिलो दिन 2 कन्टेनर र दोस्रो दिन 4 कन्टेनर मात्रै सामान आएको थियो। चिनिया पक्षले स्वास्थ्य सुरक्षाको कारण देखाउँदै थोरै सामग्री पठाउँदा आफूहरू मर्कामा परेको नेपाली व्यवसायी विजय शेर्पाले बताउनुभयो।
निरन्तर नाका खोलिदियो भने गाडी पनि मुभमेन्ट धेरै हुन्छ, धेरै पनि गर्नुपर्ने छ, व्यवसाय पनि काम हुने। अब कतिवटा गाडीहरू छ त्यहाँ धेरै ब्याङ्कबाट लोनमा झिएको छ, धेरै व्यवसायहरू मार्नु परिरहेछ, धेरैको त घरबारै सकिनु लागिसक्यो।
नाकालाई पूर्ण रूपमा सञ्चालन गर्नुपर्ने अथवा पूर्ण रूपमा बन्द गरेर समुद्री नाकाबाट सामान ल्याउन पाउनुपर्ने व्यवसायीहरूको माग छ।
कि पुरै खोल्दे कि पुरै बन्द गरिदियो र हाम्रो जति नेपालीको जति पनि व्यापारीहरूको सामान छ त्यो तपाईँको उता बाइसिपबाट ल्याउने वातावरण मिलाइदियो भने हामीले त्यति मात्रै त्यो शब्द बोल्ने र यहाँ धर्ना कसेर बस्ने भन्ने खालको हामी सोच बनाएर बसेको।
नाकाबाट अहिलेसम्म स्याउ र केही रेडिमेड कपडा मात्रै आएको छ। यही गतिमा सामान आउने हो भने अहिले व्यापारीहरूले खरिद गरिसकेको सामान आउन एक वर्ष लाग्न सक्ने तातोपानी भन्सार सुक्खा बन्दरगाह कार्यालयका प्रमुख लालबहादुर खत्रीले बताउनुभयो। यद्यपि स्वास्थ्य सुरक्षा मापदण्ड परीक्षणको रूपमा रहेकोले थोरै मात्रामा सामान आयात भइरहेको उहाँले बताउनुभयो। उहाँले सामान ढुवानी बढाउन आफूले चिनिया पक्षसँग लगातार छलफल गरिरहेको पनि बताउनुभयो।
जस्तो आजको दिनमा हिजो एउटा 2 कन्टेनर सामान आयो, आज 3 कन्टेनर सामान आयो, त्यति मात्रै सामान आएर त व्यवसाय साथीहरूको सामान आउनलाई चाहिँ अझ एक वर्ष लाग्छ। त्यसको लागि चाहिँ हामी के गर्छौँ भन्दाखेरि अब हाम्रो यतापट्टिको तयारी, सतर्कता, विश्वसनीय वातावरण बनाउनलाई चाहिँ हामी उच्चतम हदसम्म चाहिँ हामी सब प्रयास गर्छौँ।
आयातित सामग्री पूर्ण क्षमतामा ल्याउनको लागि मन्त्रालय स्तरबाट छलफल पनि भइरहेको भन्सार कार्यालयले जनाएको छ।
काठमाडौँको त्रिपुरेश्वर स्थित लोकबाजा संग्रहालय रहेको भवनका बारेमा विवाद भएको छ। गुठी संस्थानले संग्रहालय भाडामा बसेको भवन र मन्दिरको पुनर्निर्माणको जिम्मा काठमाडौँ विश्वविद्यालयलाई दिए पनि संग्रहालयले सार्न अस्वीकार गर्दा विवाद सतहमा आएको हो। रूपा घिमिरेको एक रिपोर्ट।
काठमाडौँको त्रिपुरेश्वर स्थित त्रिपुरेश्वर महादेव मन्दिर सँगै रहेको लोकबाजा संग्रहालय रहेको भवनलाई खाली गराउन खोज्दा विवाद उत्पन्न भएको छ। गुठी संस्थानले काठमाडौँ विश्वविद्यालयलाई करार सम्झौता गरी मन्दिर र भवनको पुनर्निर्माणको जिम्मा दिएपछि संग्रहालय सार्न अस्वीकार गर्दा विवाद उत्पन्न भएको हो। संग्रहालयमा हाल नेपालको सभ्यता र विभिन्न संस्कृतिको परिचय झल्कने 125 जात जातिको करिब 650 प्रकारका मौलिक एवं दुर्लभ बाजाहरू रहेका छन्। विश्वविद्यालयको दबावसँगै संग्रहालय र त्यहाँ रहेका बाजाहरूको व्यवस्थापनमा चुनौती भएको र यसको विकल्प खोजिदिनुपर्ने लोकबाजा संग्रहालयका संस्थापकको भनाइ छ।
यो सङ्ग्रह बाजा झिकेर राख्नु पर्यो नि त, राख्ने ठाउँ चाहियो नि। बाजा म्युजियममा हो, बाहिर फुटपाथमा राख्ने कुरो भएन, भुइँमा राख्ने कुरो त भएन। भनेपछि यी बाजाहरूलाई के छ त भने सुरक्षित हुनु पर्यो र संरक्षित हुनु पर्यो, प्रदर्शन हुनु पर्यो। त्यो ठाउँ हामीलाई दिनुहोस्, दिएपछि हामी यो ठाउँ त हाम्रो अब यो होइन, किन हामी त छोडौँला।
गुठी संस्थानले भने संग्रहालयसँग गरेको करार अवधि सकिएको र भूकम्पले क्षति पुर्याएको उक्त भवनमा जोखिममा रहेको र पुनर्निर्माण गर्नका लागि काठमाडौँ विश्वविद्यालयलाई जिम्मा दिएको जनाएको छ। भवन खाली गर्न संग्रहालयलाई पटक पटक लिखित तथा मौखिक निर्देशन दिए पनि आनाकानी गरेको संस्थानले जनाएको छ। संस्थानले आफूहरू विधि र नियमसंगत अघि बढेको पनि जनाएको छ। काठमाडौँ विश्वविद्यालयलाई मन्दिर र भवन पुनर्निर्माण गरिदिने शर्तमा संगीत विद्यालय राख्न करार अनुमति दिएको पनि संस्थानले स्पष्ट पारेको छ।
हामीले काठमाडौँ विश्वविद्यालयले सबै वरिपरिकै सतल पुनर्निर्माण गरिदिन्छु भनेर प्रस्ताव गर्यो पहिला। पछि मन्दिर भूकम्पले मन्दिर क्षति गरेपछि मन्दिरको पनि जीर्णोद्धार पुरातात्विक नर्म्स अनुसार गरिदिन्छु भनेर उहाँहरूले फेरि त्यो पनि थप प्रस्ताव गर्नुभयो। हाम्रो गुठी संस्थानको सञ्चालक समितिले पहिला एउटा समझदारी पत्र तयार गर्यो, बनाउनलाई स्वीकृति दिने भनेर। त्यो अनुसार उहाँहरूले सबै डिटेल डिजाइनहरू सबै तयार गरेपछि हामीले पुरातत्व विभागमा पठाइदियौँ।
लोक बाजाहरू हाम्रो पहिचान र इतिहास हुन्, जुन हाम्रा पुर्खाहरूले आफ्नो परम्परा अनुसार बजाए, तर राज्य यसको उचित सम्वर्धनमा उदासीन रहेको सरोकारवालाहरूको आरोप छ।
कोरोनाका कारण लामो समयदेखि भारतीय सीमानाका बन्द हुँदा बाँकेमा व्यापार बढेको छ। नेपाल भारत सीमा अन्तर्गत बाँकेको जमुना नाका बन्द भएपछि रूपडिया जानेहरू नेपालगंजमै रोकिन थालेका छन्। चाडपर्वको समयमा बाँके मात्र नभई छिमेकी जिल्ला बर्दिया, दाङ, सुर्खेतबाट भारतीय बजारमा जाने नेपालीहरू अहिले नेपालगंजमा रोकिने गरेका छन्। बाँकेबाट रविन्द्र सिंह ठकुरीको रिपोर्ट।
भारतीय सीमानाका बन्द हुँदा बाँकेका बजारमा व्यापार बढेको छ।
चाडपर्वको समयमा बाँके मात्र नभई छिमेकी जिल्ला बर्दिया, दाङ, सुर्खेतबाट भारतीय बजारमा जाने नेपालीहरू नेपालगञ्जमै रोकिने गरेका छन्। व्यापारीहरूले पनि सही मूल्य कायम गरी ग्राहक आकर्षित गरेको र आगामी दिनमा त्यसलाई निरन्तरता दिने बताएका छन्।
लकडाउन हुनुपर्छ, बार्डर बन्दै हुनुपर्छ। छैन, बार्डर खुल्ला राखे पनि बिरामीको चाप पनि बढ्छ र हाम्रो सरकारको ट्याक्स पनि उठ्दैन। सबभन्दा ठुलो मुख्य कुरा त त्यो हो। यदि सरकार बाँचे पनि त हामी बाँच्छौँ, सरकार देशै नरहे पनि हाम्रो के काम लाग्छ।
अहिले जस्तै नाकामा निरन्तर कडाई हुनुपर्ने स्वदेशी व्यापारीको माग छ।
सस्तोको कारणले, भन्सारको कारणले। अब जुन छ भन्सार यतै उता लिन मिल्दैन, त्यो कारणले अब यतै नै कारोबार सबैको राम्रो भएछ। मगर अगर यो आउँदाखेरि पनि यस्तै रह्यो भने व्यापार राम्रो हुन्छ, फेरि बोर्डर खुल्यो भने फेरि त्यस्तै भइहाल्छ। भने मात्रै आवत जावत गर्न दिने, सामान लिन नदिने, त्यस्तो गरेपछि राम्रो हुन्छ। जस्तै आवत जावत गर्न दिने मेडिकलको लागि, यस्तो नातेदारहरू हुन्छन् त्यसको लागि, अरू आवत जावत गर्न चाहिँ माल सामान लाउन नदिने इन्डियाबाट।
स्वदेशी व्यापारमा बढावा आएसँगै राजस्वमा पनि वृद्धि भएको छ। सीमावर्ती बजार रोपडियाबाट मानिसहरूको आवत जावतलाई सहज बनाइए तापनि सामग्री आयातमा रोक लगाउनु पर्ने व्यवसायी बताउँछन्।
9 महिनामा आउने राजस्व 3 महिना आइरहेको छ। आन्तरिक राजस्व कार्यालयमा 4 महिनासम्म पसल बन्द हुँदाखेरि पनि पोहोर बराबर चाहिँ ट्याक्स उठेको छ। अहिले चाहिँ अरू बढेको छ, ट्याक्स जति उठ्नु पर्यो त्योभन्दा बढी बढेको छ। त वास्तवमा हामीले चाहिँ भन्थ्यौँ सरकारको लागि भन्थ्यौँ, हामीले चाहिँ भन्थ्यौँ देशको लागि भन्थ्यौँ। बिना भन्सारमा 5 करोडको सामान दैनिक आउँथ्यो त हामीले त घाटा हुन्थ्यो। जब यहाँको व्यापारीलाई घाटा हुन्छ, जब यहाँको व्यापारीले व्यवसाय गर्न पाउँदैन, इन्कमै गर्न पाउँदैन, अनि कहाँबाट इन्कम ट्याक्स तिर्छन्। हामीले उठाइरहेका थियौँ कि जुन नेपाल सरकारको कानुनमा लेखेछ 1000 रुपियाँभन्दा बढी भन्सार तिरेर ल्याउनुपर्छ।
सस्तो मूल्यमा सामान पाइने भन्दै भारतीय बजारमा जाने बानी परेका नेपालीहरूले अहिले स्वदेशमै किनमेल गर्दा पनि सन्तुष्टि पाइएको बताएका छन्।
अब आर्थिक समाचार। विश्व बैंकले सन् 2020मा मध्यम तथा न्यून आय भएका मुलुकहरूमा प्रभाव भइरहेको रेमिट्यान्स 7% घट्ने प्रक्षेपण गरेको छ। बैंकले हालै प्रकाशित गरेको माइग्रेसन एन्ड डेभलपमेन्ट ब्रिफमा यस्ता मुलुकमा विदेशीका कामदारहरूले पठाउने रकममा कमी आउने उल्लेख गरेको छ। विश्व बैंकले यो वर्ष मात्र भएर आगामी वर्ष सन् 2021मा पनि 7.5% रेमिट्यान्स घट्ने प्रक्षेपण गरेको छ। यस्ता देशहरूमा सन् 2020मा 5 खर्ब 8 अर्ब र सन् 2021मा 4 खर्ब 70 अर्ब डलर प्रवाह हुने बैंकको प्रक्षेपण रहेको छ। विदेशी सहायता तथा लगानी भन्दा पनि मुख्य स्रोत कमी आउनाले आर्थिक समस्या उत्पन्न हुन सक्ने बैंकले चेतावनी दिएको छ। कोरोना महामारीपछि अधिकांश देशहरूमा श्रमिकहरू जाने भन्दा फर्किनेको संख्या धेरै भएकाले आगामी वर्षहरूमा रेमिट्यान्स कमजोर हुँदै जाने बैंकको अनुमान रहेको छ। अब खेल समाचार। सनराइजर्स हैदराबाद युएमा जारी 13औं संस्करणको Indian premier league IPL T20 क्रिकेटको प्लेअफमा प्रवेश गरेको छ। शारजाहमा गैराती भएको अन्तिम खेलमा युए मुम्बई इन्डियन्समाथि 10 विकेटको शानदार जित निकाल्दै हैदराबाद प्लेअफमा पुगेको हो। मुम्बईले दिएको 150 रनको लक्ष्य हैदराबादले 17 ओभर 1 बलमा बिना विकेटको क्षतिमा पूरा गरे। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको मुम्बईले 20 ओभरमा 8 विकेट गुमाएर 149 रन बनाएको थियो। जितसँगै हैदराबाद तेस्रो स्थानमा रहँदै प्लेअफमा स्थान बनाएको छ। हैदराबादले 14 खेलमा 14 अङ्क जोडेको छ। हैदराबाद प्लेअफमा पुगेसँगै आइपीएलको प्लेअफ समीकरण समेत पूरा भएको छ। हैदराबादले अब इलिमिनेटरमा रोयल च्यालेन्जर्स बेंगलोरसँग खेल्नेछ। बेंगलोर 14 अङ्क जोडेर चौथौं स्थानमा रहेको प्लेअफमा पुगेको हो। कोलकाता नाइट राइडर्स पनि 14 अङ्क जोडे पनि बाहिरिएको छ। नेट रन रेटमा बेंगलोर भन्दा पछि परेपछि कोलकाता बाहिरिएको हो। अन्तिम खेलमा हैदराबादसँग पराजित भए पनि मुम्बई शीर्ष स्थानमा यथावत रहेको छ। मुम्बईले 14 खेलमा 18 अङ्क जोडेको छ। मुम्बईले अब क्वालिफायरमा दिल्ली क्यापिटल्ससँग खेल्नेछ। दिल्ली 14 खेलमा 16 अङ्क जोडेर दोस्रो स्थानमा रहँदै क्वालिफायर पुगेको हो। पहिलो क्वालिफायर बिहिबार दुबईमा हुनेछ। इलिमिनेटर खेल शुक्रबार आबुधाबीमा हुनेछ। क्वालिफायरको विजेता फाइनलमा पुग्नेछ। पराजित हुने टिमले फाइनल पुग्नका लागि दोस्रो क्वालिफायर खेल्नेछ। दोस्रो क्वालिफायरमा इलिमिनेटर विजेता र पहिलो क्वालिफायरमा पराजित हुने टिम भिड्नेछन्। दोस्रो क्वालिफायरको विजेताले उपाधिका लागि पहिलो क्वालिफायरको विजेतासँग खेल्नेछ।
अब अन्तर्राष्ट्रिय समाचार। अस्ट्रियाको राजधानी भियनामा भएका विभिन्न आतंकवादी आक्रमणमा 5 जनाको मृत्यु भएको छ। आतंकवादी आक्रमणमा अन्य 15 जना गम्भीर घाइते भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। विभिन्न स्थानमा भएका आतंककारी हमलामा इस्लामिक समूहले आक्रमण गरेको प्रारम्भिक अनुसन्धानपछि भियनाको प्रहरीले ट्विटर मार्फत उल्लेख गरेको जनाइएको छ। आतंककारी आक्रमणपछि प्रहरीले गरेको प्रतिरोधका क्रममा एक आक्रमणकारीको मृत्यु भएको छ। आक्रमणकारीले शरीरमा राखेको भनिएको आत्मघाती विस्फोटक पदार्थ नक्कली भएको प्रहरीले पुष्टि गरेको छ। प्रहरीले आक्रमणकारीको घरसहित अन्य संलग्न मतियारहरूको आक्रमणका समयमा खिचिएको भिडियोका आधारमा खोजी गरिरहेको बताएको छ। आक्रमणको विश्वव्यापी रूपमा निन्दा गरिएको छ। जनता समाचार सकिनु अघि प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक।
जनता प्रमुख समाचारका शीर्षकहरू।
नेपालमा थप 3114 जनामा कोरोना संक्रमण पुष्टि, मृतक संख्या 1000 नाग्यो। कोरोना बीमाको दावी भुक्तानी 7 दिनभित्र दिन बीमा कम्पनीहरूलाई सरकारको निर्देशन। चीनले नेपाली भूभाग मिचेको भनी आएका रिपोर्टको चिनिया विदेश मन्त्रालयद्वारा खण्डन, रिपोर्ट तथ्यमा आधारित नभएको प्रतिक्रिया। सत्तारूढ नेकपाभित्र आन्तरिक संकट गहिरिँदै गएको प्रति राष्ट्रपति भण्डारीको चासो र चिन्ता, पार्टी एकता जोगाउनका लागि महत्वपूर्ण भूमिका खेल्न उपाध्यक्ष गौतमलाई आग्रह। सनराइजर्स हैदराबाद आइपीएल टी20 क्रिकेटको प्लेअफमा प्रवेश, शीर्ष स्थानको मुम्बई 10 विकेटले पराजित। रसियाको राजधानी भियनामा भएका विभिन्न आतंकवादी आक्रमणमा 5 जनाको मृत्यु, 15 जनाको अवस्था गम्भीर। जनता समाचार अहिलेलाई यति नै। हामी बिहान 8 बजे अर्को बुलेटिनका साथ उपस्थित हुनेछौँ। तपाईँ रेडियो जनताका समाचार र कार्यक्रम हाम्रो वेबसाइट janatasamachar.com, YouTube र फेसबुकका साथै मोबाइल एप हाम्रो पात्रोमा पनि सुन्न सक्नुहुनेछ। सुनिरहनुहोस् जनताद्वारा जनताका लागि प्रसारित रेडियो जनता 89.1, जनताको आवाज। नमस्कार।